म सुरुवात चाहिँ इन्स्टिट्युसनालिजमबाट गर्छु है। सबभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भने कुनै पनि थ्योरी होइन, जो इजम जोडिएर आउँछ हामी वाद भन्छौँ होइन। यो इजम जोडिने बित्तिकै यसको अर्थ के हुन्छ भने त्यो विषयवस्तुको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने भन्ने अर्थ हुन्छ होइन। जस्तो मार्क्सिजम भन्ने थ्योरी तपाईँहरूले पढ्नु भएको छ, सुन्नु भएको छ। मार्क्सिजमको अर्थ के हो भन्दाखेरि मार्क्सले चाहिँ ल्याएको विचार जुन छ त्यो विचारको बारेमा अध्ययन गर्ने, विश्लेषण गर्ने, त्यसको मूल्याङ्कन गर्ने, समीक्षा गर्ने, बहस गर्ने, छलफल गर्ने पाटोलाई चाहिँ हामीले मार्क्सवाद भन्छौँ। त्यस्तै इन्स्टिट्युसनालिजम थ्योरी पनि इन्स्टिट्युसन भन्ने जुन कन्सेप्ट छ त्यो इन्स्टिट्युसनको बारेमा चाहिँ बहस गर्ने, छलफल गर्ने, त्यसको होइन अध्ययन अनुसन्धान गर्ने विषयलाई हामीले इन्स्टिट्युसनालिजमको रूपमा बुझ्छौँ। पहिला चाहिँ हामीले एउटा कन्सेप्ट के बनाउनु पर्यो भने इन्स्टिट्युसन के हो भनेर बुझ्नुपर्छ। इन्स्टिट्युसनालिजम जो थ्योरिटिकल अप्रोच छ यो पढ्नको लागि चाहिँ पहिला इन्स्टिट्युसन बुझ्नुपर्छ, संस्था के हो भन्ने कुरा है। अब म चाहिँ यहाँ स्लाइडभित्र पनि जाउँला है, यहाँ भित्रभित्र चाहिँ नि लेखेकै छ, तर पहिला तपाईँहरूलाई चाहिँ बेसिक कुरा ब्याकग्राउन्डमा बोल्छु, संस्था केलाई भन्छन् भन्ने कुरा। साधारणतया तपाईँ हामीले बुझ्ने संस्था भनेको हामीले जुन एउटा स्ट्रक्चरल फ्रेममा उभिएको संस्थालाई बुझ्छौँ, जस्तो हाम्रो executive organ, legislative organ, judiciary organ होइन, कन्स्टिट्युसनल बडिजहरू, अरू अरू चाहिने सेक्युरिटी रिलेटेड जस्तो नेपाल पुलिस होइन, Nepal army, arm police force, investigation department, यसलाई चाहिँ हामी साधारणतया के भन्छौँ भन्दाखेरि एउटा गभर्नेन्सको इन्स्टिट्युसनको रूपमा बुझ्छौँ। तर ओभरअल चाहिँ हामी एउटा सार्वजनिक प्रशासनको विद्यार्थीको हिसाबले इन्स्टिट्युसनलाई चाहिँ त्यति एउटा स्ट्रक्चरल फ्रेममा मात्रै बुझ्दाखेरि चाहिँ त्यो के हुँदैन भन्दा इन्स्टिट्युसनको पूर्ण रूप चाहिँ आउँदैन। हामीले दुई अर्थमा बुझ्छौँ। यो इन्स्टिट्युसनालिजम थ्योरीले पनि के भन्छ भन्दाखेरि इन्स्टिट्युसनलाई चाहिँ दुईटा भागमा विभाजन गरेर यसले अध्ययन गर्छ होइन। र यो थ्योरी किन आएको भन्ने एउटा चाहिँ सन्दर्भमा यो थ्योरीको विकास भएको हो। हामी विशेष गरी डेभलपमेन्ट म्यानेजमेन्टभित्र इन्स्टिट्युसनालिजम थ्योरी किन पढ्न पर्यो, यसको सन्दर्भ के हो भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ पहिला होइन। यो थ्योरी किन पढ्नु परेको भन्दाखेरि यो विशेष गरी ओभरअल वर्ल्ड कम्युनिटीको चाहिँ डेभलपमेन्टल स्ट्याटसलाई अध्ययन गर्दाखेरि विश्वका राज्यहरू चाहिँ नि विभाजित देखिए होइन। कुनै राज्य एकदम लिस्ट डेभलप अवस्थामा थिए, कुनै चाहिँ डेभलपिङ लेभलमा थिए, कुनै एकदम एडभान्स अथवा डेभलप लेभलमा थिए। यो विश्वका राज्यहरूमा चाहिँ किन एकरूपता भएन त होइन? कुनै राज्य धेरै विकसित हुने, कुनै चाहिँ एकदम कमजोर अवस्था हुने है, कतै चाहिँ नि बेसिक निड पनि फुलफिल गर्न नसकेको अवस्था, कतै चाहिँ नि अर्कै प्लानेटमा पनि होइन बसाइ सर्ने खालका चाहिँ नि एजेन्डाहरूले प्रायोरिटी पाएको, यस्तो खालको अवस्था किन आयो भनेर अध्ययन गर्दै जाँदाखेरि एउटा निष्कर्ष के आयो भने इन्स्टिट्युसनले चाहिँ नि राज्यको डेभलपमेन्टल स्ट्याटसमा ठुलो कन्ट्रिब्युसन दिन्छ भन्ने कुरा आयो है। जहाँ चाहिँ संस्थाहरू राम्रा छन्, बलिया छन्, त्यो राज्यहरू चाहिँ बलियो हुँदै गयो, विकसित हुँदै गयो। जुन जुन राज्यमा संस्थागत चाहिने यो व्यवस्थापन राम्रो हुन सकेन त्यो त्यो राज्यहरू चाहिँ कमजोर हुँदै गए भन्ने एउटा निष्कर्षमा आएपछि यो इन्स्टिट्युसनालिजम थ्योरीको विकास भएको पाइन्छ है। अब म पहिला यहाँभित्र भएको कुरालाई समराइज गरिदिन्छु, यसको अब्स्ट्र्याक्ट कुरा के हो त्यो बोलिदिन्छु, अनि त्यसपछि त्यहाँभित्र जान्छु है। यो थ्योरीले के भन्छ भने there are two type of institution, एउटा फर्मल इन्स्टिट्युसन, एउटा इन्फर्मल इन्स्टिट्युसन, दुईटा खालको चाहिँ इन्स्टिट्युसन हुन्छ भन्छ है। फर्मल इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि जति पनि गभर्मेन्टका स्ट्रक्चरहरू छन् है, जस्तै अघि मैले भने राज्यको एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी, कन्स्टिट्युसनल बडिजहरू, सेक्युरिटी रिलेटेड बडिजहरू, पब्लिक इन्टरप्राइजेसहरू, अरू अरू एकाडेमिक इन्स्टिट्युसनहरू, यो जति पनि राज्यको स्वामित्वमा भएका संस्थागत संरचना छ यसलाई इन्स्टिट्युसन भनिन्छ भन्छ। यो चाहिँ के हो? फर्मल इन्स्टिट्युसन हो। तर अर्को कुरा यसले के गर्छ भन्दाखेरि यो यिनी जति पनि मैले अघि नाम दिएँ यिनीहरूलाई त्यति बेला इन्स्टिट्युसन भनिन्छ जति बेला तिनीहरूसँग चाहिने राज्यको लिगल चाहिने फ्रेमवर्कलाई चाहिँ हामीले त्यसलाई बाँध्छौँ होइन। त्यो संस्था सञ्चालनको लागि एउटा ऐन होला अथवा विनियम होला, नियमावली होला होइन, अथवा चाहिँ ओभरअल त्यसको व्यवस्था संविधानमा गरे होला। राज्यको चाहिने जो एउटा लिगल प्रोभिजन हुन्छ त्यो लिगल प्रोभिजनलाई त्यो संस्थासँग जोड्न सकिएन भने त्यो संस्था संस्थाको रूपमा होइन रहन सक्दैन। त्यसले गर्दाखेरि दुईटै कुरा हुन्छ, एउटा टेन्जिबल पाटो हुन्छ, एउटा इन्टेन्जिबल पाटो हुन्छ। टेन्जिबल पाटो भनेको स्ट्रक्चर हो भने इन्टेन्जिबल पाटो भनेको त्यसलाई सञ्चालन गर्नको लागि राज्यले प्रदान गरेको कानुनी प्रावधानलाई चाहिँ हामीले इन्टेन्जिबल पाटो भन्छौँ। त्यसले गर्दाखेरि फर्मल इन्स्टिट्युसनका दुईटा पाटो हुन्छन्। एउटा चाहिँ स्ट्रक्चर हुन्छ भने त्यसको ब्याकग्राउन्डमा पोलिसी हुन्छ है। पोलिसी भएन भने त्यो चाहिने सङ्गठनलाई हामीले संस्था भन्न सक्दैनौँ। जस्तो तपाईँको चाहिने संवैधानिक निकायहरू सञ्चालन गर्नको लागि प्रत्येक संवैधानिक निकायको व्यवस्था चाहिँ हाम्रो संविधानले प्रष्ट रूपमा लेखेको छ, होइन? तपाईँको सुरक्षा निकायको आफ्नै एक्टहरू छ, कतिपय तपाईँको चाहिने, होइन, स्वायत्त संस्थाहरूको आफ्नै खालको विनियमावली छ। त्यसले गर्दाखेरि यो कानुनी प्रोभिजनहरू, राज्यले जति पनि कानुनहरू बनाउँछ, होइन, पोलिसी भन्छौँ जो हामी, त्यो सबै पोलिसीहरू कुनै न कुनै संस्थालाई रन गर्नको लागि, होइन, कुनै व्यवहार अथवा प्रवृत्तिलाई एउटा रेगुलेट गर्नलाई, मोनिटर गर्नको लागि, राज्यका क्रियाकलापहरूलाई व्यवस्थित गर्नको लागि राज्यले के गर्छ भन्दा पोलिसी बनाउँछ र त्यो पोलिसीलाई चाहिँ संस्थासँग जोडिन्छ, होइन? जब संस्थालाई पोलिसीसँग जोडिन्छ, त्यसपछि त्यो के हुन्छ भन्दा फर्मल इन्स्टिट्युसन बन्छ। औपचारिक संस्था भनेको त्यो हो। अर्को चाहिँ यसले के भन्छ भन्दाखेरि इन्फर्मल इन्स्टिट्युसनको कुरा गर्छ। इन्फर्मल इन्स्टिट्युसन भनेको के हो भन्दाखेरि हाम्रो सोसाइटीमा विगत लामो समयको अभ्यासदेखि, अनुभवदेखि केही सोसियो कल्चरल नर्म्स, भ्यालुजहरू क्रिएट हुन्छन्, होइन? हाम्रो सामाजिक मूल्य मान्यताहरू छन्, त्यो केही पोजिटिभ छन्, केही नेगेटिभ छन्, होइन? विगत धेरै लामो समयदेखि सामाजिक अभ्यासले सिकाएका कि विभिन्न खालको सोसियो कल्चरल नर्म्स, भ्यालुजहरू छन्। त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि इन्फर्मल इन्स्टिट्युसन भन्छ। जस्तै विवाह प्रथा, होइन, म्यारिज सिस्टमलाई एउटा इन्स्टिट्युसन भन्छन्, विवाह आफैमा एउटा संस्थागत व्यवस्था हो भन्छ, होइन? मृत्यु संस्कारको कुराहरू छ, अरू धार्मिक विभिन्न खालका संस्कारहरू छन्, सामाजिक रहन सहन मूल्य मान्यताहरू, होइन, मान्छेको लवाइ खवाइ, त्यो वेशभूषा, तपाईँको चाहिँ त्यो जुन खालको एउटा आदर्श चिन्तन मननका विभिन्न खालका चाहिँ, होइन, डाइमेन्सनहरू छन्। समाज विविधतापूर्ण, होइन, एउटा मानिसहरूको एउटा चाहिँ सङ्गठित स्वरूप हो, संरचना हो। अनि त्यो समाजमा चाहिँ विभिन्न खालको चाहिँ आफ्ना मूल्य मान्यताहरूको विकास हुँदै गइरहेको हुन्छ, जसलाई हामीले प्रथा भन्छौँ, होइन? हो, त्यो प्रथालाई चाहिँ के भन्छ भन्दाखेरि यसले इन्फर्मल इन्स्टिट्युसन भन्छ। तिनीहरू पनि आफैमा इन्स्टिट्युसन हुन्, तर के हुन् भन्दा इन्फर्मल इन्स्टिट्युसन हुन् भन्छ। त्यस्तै इन्फर्मल इन्स्टिट्युसनहरू राज्यको सरकारले निर्माण गरेको, अघि जो जो मैले संस्थाको रूपमा इन्डिकेट गरेँ, तिनीहरूभित्र पनि इन्फर्मल इन्स्टिट्युसन हुन्छ। इन्फर्मल इन्स्टिट्युसन भनेकै विगत लामो समयको अभ्यास गर्दै जाँदा, कुनै संस्था सञ्चालन गर्दै जाँदा त्यसको अनुभवले केही चाहिँ कल्चरको डेभलपमेन्ट गर्छ, कल्चरल नर्म्स भ्यालुजहरू इस्टाब्लिस हुन्छन् भने त्यसलाई के भनिन्छ भन्दा इन्फर्मल इन्स्टिट्युसन भनिन्छ। त्यो समाजमा पनि हुन्छ, त्यो राज्यको हरेक संस्था र संरचनाभित्र पनि हुन्छ। संस्थाभित्र जस्तै उदाहरणको लागि निजामती सेवाभित्रको एउटा कल्चरल नर्म्स भ्यालुज र नेपाली सेनाभित्रको कल्चरल नर्म्स भ्यालुजहरूमा चाहिँ एकरूपता हुँदैन। सेनाको लामो समयको प्र्याक्टिसले, उसको अभ्यासले, उसको अनुभवले एउटा खालको कल्चरको डेभलपमेन्ट भएको हुन्छ भने निजामती सेवाको चाहिँ विगत लामो अभ्यास र त्यो अनुभवले चाहिँ त्यसको आफ्नै खालको एडमिनिस्ट्रेटिभ कल्चर हुन्छ। त्यस्तै गरी अरू एकाडेमिक इन्स्टिट्युसनहरूको कल्चर त्योभन्दा भिन्न हुनसक्छ, होइन? संस्था अनुसार चाहिँ त्यो इन्फर्मल इन्स्टिट्युसनहरू फरक फरक हुन सक्छन् भनेर यो थ्योरीले चाहिँ यो दुईटा पाटोको कुरा गर्छ, होइन? विश्व समाजका हरेक राज्यहरूमा दुईटा खालको इन्स्टिट्युसन हुन्छ, एउटा फर्मल इन्स्टिट्युसन हुन्छ, एउटा इन्फर्मल इन्स्टिट्युसन हुन्छ। फर्मल इन्स्टिट्युसन भनेको चाहिँ नि राज्यले निर्माण गरेका संस्थाहरू हुन् र त्यो संस्थासँग जोडिएका सम्पूर्ण पोलिसीहरू हो, होइन? संस्थागत संरचना मात्रै होइन, संस्थागत संरचनासँग जोडिने जति पनि लिगल प्रोभिजनहरू छन्, त्यो सबै कुराहरू के हो भन्दा फर्मल इन्स्टिट्युसन हो। इन्फर्मल इन्स्टिट्युसन भनेको हाम्रो समाजमा विकास भएका विभिन्न खालको सोसियो कल्चरल नर्म्स भ्यालुजहरू जो समाजले एडप्ट गर्दै आइरहेछ, होइन, दैनिक जीवनमा, त्यो हो। र त्यसको साथसाथै राज्यको संस्थाहरूभित्र विकास हुँदै गएको चाहिँ संस्थागत कल्चर, होइन, जो एउटा अर्गनाइजेसनल जुन कल्चर भन्छौँ, त्यो पनि के हो भन्दा इन्फर्मल इन्स्टिट्युसन हो भन्ने कुरा चाहिँ यो इन्स्टिट्युसनालिजम थ्योरीले विशेष गरी के गर्छ भन्दाखेरि विश्वका यो दुईटा इन्स्टिट्युसनको बारेमा व्याख्या विश्लेषण गर्छ भनेर हामीले बुझ्नु पर्यो है। अब यहाँ चाहिँ नि यिनै कुराहरूलाई चाहिँ स्लाइडमा राखिएको छ। यसले के भन्छ भन्दाखेरि, in the world some countries or society are rich and other are poor. What determine the level of development, wealth, health, education, living standard of the people of the country, होइन? Why do some countries or societies or group become rich while other remain poor? One emerging theory on why societies countries become rich while other remain poor is the institutionalism भन्छ। यसले के भन्यो भने विश्वका राज्यहरू एक नासका छैनन्। कुनै राज्य, कुनै समाज होइन विकसित छ, कुनै कमजोर अवस्थामा छ, कतै चाहिँ नि हेल्थ, एडुकेसन, लिभिङ स्ट्यान्डर्ड अथवा वेल्थको स्ट्याटस चाहिँ धेरै माथि छ, कसैको चाहिँ नि पोभर्टी होइन, पोभर्टीसँग जोडिने मुद्दाहरू धेरै छन्, बेसिक चाहिने निडहरू फुलफिल हुन नसकेका राज्यहरू पनि छन्, धेरै भल्नरेबल होइन, मार्जिनलाइज अथवा डिसएडभान्टेज ग्रुपहरू बसोबास गर्ने कम्युनिटी अथवा त्यो भूगोल पनि छ। त्यसले गर्दा यो किन विश्वका राज्यहरूमा एकरूपता हुन सकेन होइन भन्ने विषयमा चाहिँ अध्ययन अनुसन्धान गर्दै जाँदा अन्तिम निष्कर्षको रूपमा विकास भएको थ्योरीलाई हामीले इन्स्टिट्युसनालिजम भन्छौँ है। इन्स्टिट्युसनालिजम थ्योरी चाहिँ त्यसरी आएको हो भनिन्छ। अब मैले अघि भनेको कुरा यहाँ आउँछ, हेर्नुहोस्। इन्स्टिट्युसनालिजमले दुईटा पर्सपेक्टिभमा कुरा गर्छ। एउटा फर्मल इन्स्टिट्युसन, त्यसलाई हामी स्ट्रक्चरल पर्सपेक्टिभ भन्छौँ। स्ट्रक्चरल पर्सपेक्टिभ किन भनेको भन्दाखेरि फर्मल इन्स्टिट्युसन भनेको एउटा स्ट्रक्चरल फ्रेममा उभिएको हुन्छ, त्यसको स्ट्रक्चर हुन्छ होइन। जस्तै उदाहरणको लागि निजामती सेवा भन्ने एउटा स्ट्रक्चरमा उभिएको छ, यसको संस्थागत संरचना छ र योसँग पोलिसी जोडिएको छ होइन। सिभिल सर्भिसको आफ्नै एक्ट छ, विभिन्न खालका रुल रेगुलेसनहरू छन्, कोड अफ कन्डक्ट छ, यसले संस्था चाहिँ अपरेट भइरहेको छ। त्यसले गर्दा यसलाई के भनियो भन्दाखेरि फर्मल इन्स्टिट्युसनलाई स्ट्रक्चरल पर्सपेक्टिभ्सबाट पनि हामीले हेर्न सक्छौँ। Institution including all formal governmental institution, including their formal rule, regulation, norm and code of conduct होइन। त्यो खालको एउटा स्ट्रक्चरल फ्रेम मात्रै होइन, त्योसँग जोडिएका फर्मल जति पनि रुलहरू छन्, रेगुलेसनहरू छन्, नर्म्स छ, कोड अफ कन्डक्ट छ, यो सबै कुराहरू के हो भन्दाखेरि फर्मल इन्स्टिट्युसन अथवा स्ट्रक्चरल इन्स्टिट्युसनको रूपमा हामीले बुझ्नुपर्छ। अर्को इन्फर्मल इन्स्टिट्युसन अथवा अनस्ट्रक्चरल अथवा कल्चरल पर्सपेक्टिभ्सबाट हेर्दाखेरि के भन्छ भन्दाखेरि organizational culture, established practice, customs, norms and values that evolve and become important for the activities of the formal organization। यो चाहिँ इन्स्टिट्युसनालिजम थ्योरीलाई चाहिँ दुईवटा पर्सपेक्टिभबाट हामीले बुझ्छौँ। एउटा फर्मल इन्स्टिट्युसन अथवा स्ट्रक्चरल पर्सपेक्टिभ भन्छन्, अर्को चाहिँ नि इन्फर्मल इन्स्टिट्युसन अथवा अनस्ट्रक्चरल अथवा कल्चरल पर्सपेक्टिभ्सबाट हामी बुझ्छौँ। कल्चरल पर्सपेक्टिभ्स अथवा चाहिँ जुन एउटा अघि मैले भने कल्चर भन्नाले दुईवटा कल्चर बुझ्नुपर्छ है। एउटा चाहिँ समाजको कल्चर बुझ्नुपर्छ, हाम्रो सामाजिक मूल्य, मान्यता, रीतिरिवाज भन्छौँ नि जो हामी प्रथा परम्पराहरू, तिनीहरू पनि आफैमा इन्फर्मल इन्स्टिट्युसन हो है। र एउटा कुनै सङ्गठन अथवा संस्थाभित्र विकास भएका आफ्नै खालका अभ्यासहरू होइन, आफ्नै खालको जुन अनुभवले सिकाएको मूल्य मान्यताहरू छन् नि, अर्गनाइजेसनल कल्चर, त्यसलाई पनि हामीले के भन्छौँ भन्दाखेरि इन्फर्मल इन्स्टिट्युसन भन्छौँ। त्यो दुइटै पार्ट हो है, अलिकति ध्यान दिएर बुझ्नु होला। त्यो दुइटालाई इन्फर्मल इन्स्टिट्युसन भन्छ। अर्को फर्मल इन्स्टिट्युसनलाई के भन्छ भन्दाखेरि राज्यले निर्माण गरेका जति पनि सङ्गठन अथवा संस्थाहरू छन् त्यसलाई चाहिँ नि पनि फर्मल इन्स्टिट्युसन भन्छ। तर त्यो फर्मल इन्स्टिट्युसन हुनका लागि त्योसँग जोडिएका जति पनि रुलहरू छन् होइन, कानुनहरू, एक्टहरू होला, बाइलजहरू होला, अरू रेगुलेसन होला, डिरेक्टिभ्स होला होइन, कन्स्टिट्युसन होला, त्यो राज्यको कानुनी विषय प्लस राज्यले निर्माण गरेका संस्था अथवा सङ्गठनहरू त्यो प्रष्ट जो देखिन्छ त्यसलाई चाहिँ हामीले फर्मल इन्स्टिट्युसन भन्छौँ। यो दुईटा इन्स्टिट्युसनको विषयमा चाहिँ नि यसले व्याख्या विश्लेषण गर्छ भनेर बुझ्नु होला। इन्स्टिट्युसनालिजम थ्योरी भन्नु नै यो दुईटा टाइपको इन्स्टिट्युसनको बारेमा व्याख्या विश्लेषण गर्ने थ्योरी हो भनेर हामीले सामान्य कन्सेप्ट चाहिँ त्यसरी बुझ्दा राम्रो हुन्छ है। अब त्यही इन्फर्मललाई कन्टिन्यू गर्दैछु म यहाँनिर चाहिँ। Informal institution are collection of the informal rule, norm and organized practice that prescribe appropriate behavior of the specific actor in the specific situation भन्छ। यो चाहिँ नि के हो भन्दाखेरि कुनै पनि सङ्गठनभित्र स्थापना भएका मान्यताहरू हुन्। त्यो मान्यताहरूले के गर्छ भन्दाखेरि त्यो सङ्गठनमा काम गर्ने व्यक्तिको व्यवहारलाई चाहिँ परिभाषित गर्छ है। जस्तै नेपाली सेनाभित्र एउटा जुन कल्चरको डेभलपमेन्ट भएको छ त्यसले के गर्छ भन्दाखेरि सेनाहरूलाई चाहिँ नि कस्तो खालको व्यवहारबाट अगाडि बढ्ने भन्ने कुराको चाहिँ सिकाइ निर्धारण गर्छ होइन। अब त्यही कुरालाई के हुन्छ भन्दाखेरि अर्को कुनै संस्था, प्राज्ञिक संस्थामा काम गर्ने मान्छेहरूलाई प्राज्ञिक क्षेत्रमा विकास भएका मूल्य मान्यताहरूले त्यो व्यक्तिहरूलाई गाइड गर्ने गर्छन् भन्छ। They give direction and meaning to the behavior, explain, justify and legitimate behavior code। यसले चाहिँ नि मान्छेको व्यवहारलाई निर्देशित गर्छ। They create the capability for action, empower and constrain actor differently and make them more or less capable of acting according to the prescribed rule।
यो समग्रमा चाहिँ हामीले एउटा होइन अब्स्ट्र्याक्टमा के बुझ्नुपर्ने हो भने इन्फर्मल इन्स्टिट्युसन भनेको सङ्गठनभित्रका मूल्य र मान्यताहरू हुन्। त्यो मूल्य र मान्यताले त्यो सङ्गठनभित्र बसेर काम गर्ने कर्मचारीहरूको व्यवहार र प्रवृत्तिलाई चाहिने परिभाषित गर्छन् र त्यही मूल्य मान्यता अनुसार नै उनीहरूले आफ्नो सङ्गठनका गतिविधिहरूलाई सञ्चालन गर्न बाध्य हुन्छन् भनेर हामीले बुझ्नु पर्यो यो चाहिँ इन्स्टिट्युसनलिजमभित्र। अब यो जनरल कन्सेप्सनभित्र कमन फिचरहरू छन्। इन्फर्मल र फर्मल इन्स्टिट्युसन दुइटैका के कमन विशेषताहरू हुन्छन् है। एउटा चाहिँ existence over long period of time, दुइटै धेरै लामो समयसम्म रहन सक्ने खालको होइन क्यापासिटी भएको चाहिँ इन्स्टिट्युसन हो। जस्तो सोसाइटीमा निर्माण भएको सामाजिक मूल्य मान्यताहरू र सङ्गठनभित्र विकास भएका मूल्य मान्यताहरू पनि लामो समयसम्म चाहिँ होइन स्थापित हुन सक्छन्। त्यस्तै गरी राज्यले निर्माण गरेका कार्यपालिका, व्यवस्थापिका, न्यायपालिका, संवैधानिक निकाय, अरू अरू सुरक्षा निकायहरू, विद्यालय, विश्वविद्यालय, सार्वजनिक संस्थान लगायतका प्रशासनका संरचना र संस्थाहरू पनि धेरै लामो समयसम्मको लागि भनेर निर्माण गरिएको हुन्छ र यिनीहरूका लागि निर्माण गरिने कानुनहरू पनि धेरै वर्षसम्म चाहिँ त्यसले होइन काम गर्छ। त्यसले गर्दाखेरि existence over long period of time भन्छ। अर्को चाहिँ impact on the individual behavior अथवा अर्गनाइजेसनल फङ्सन होइन। यस्तो खालको इन्स्टिट्युसनले के गर्छ भन्दाखेरि व्यक्तिको व्यक्तित्व र व्यवहारलाई निर्धारण गर्छ भने सङ्गठन अथवा संरचनाले के काम गर्ने भन्ने कुरालाई प्रष्ट होइन यकिन गर्छ। जस्तै तपाईँको निजामती सेवा ऐन भनेपछि त्यसले के गर्नुभयो भन्दा निजामती सेवाका काम, कर्तव्य र अधिकार के हो प्रष्ट ढङ्गले उल्लेख गर्ने भयो। Determine the outcome of the political process, राज्यको राजनैतिक प्रणालीले नछुने विषयवस्तु केही पनि हुँदैन। राज्यभित्र रहेका जति पनि फर्मल इन्फर्मल इन्स्टिट्युसनहरू छन् त्यो पोलिटिकल मेकानिजमसँग जोडिन्छ नै। जति राम्रा इन्स्टिट्युसन निर्माण गर्न सक्यो त्यति त्यति पोलिटिकल प्रोसेस पनि सक्सेस हुन्छ भनेर हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। यो चाहिँ फर्मल र इन्फर्मल इन्स्टिट्युसनका केही क्यारेक्टरिस्टिक्सहरू हुन्। अब यो how do the institution come from, इन्स्टिट्युसनहरू कसरी विकास भए, किन विकास भए भन्ने कुरा हो। दुईटा भ्युजहरू छ। एउटा इन्फर्मल इन्स्टिट्युसन कसरी आए भन्दा informal institution gradually develop through natural development process and change naturally होइन। इन्फर्मल इन्स्टिट्युसन भनेको सामाजिक मूल्य मान्यता प्लस सङ्गठनको मूल्य मान्यता हो। यो कसरी निर्माण हुन्छ भने विगत लामो समयको अभ्यास हुँदै जाँदाखेरि विकास हुने हो होइन। जस्तो हाम्रो समाजमा भएको वैवाहिक प्रथा, मान्छेको मृत्यु संस्कार होइन, तपाईँको यो झुमा प्रथा अथवा देउकी प्रथा, यो जति पनि होइन छाउपडी प्रथा, यी नेगेटिभ पोजिटिभ दुइटै इम्प्याक्ट पार्न सक्ने सामाजिक यो मूल्य मान्यताहरू कसरी विकास भएका हुन् भन्दाखेरि समाजको धेरै लामो चाहिँ नै सङ्घर्ष र अनुभवबाट विकास भएका मान्यताहरू हुन्। मान्छे प्रिमिटिभ कम्युनिजममा जङ्गलमा हुँदाखेरि वैवाहिक चाहिँ नै होइन एउटा संरचनाभित्र बाँधिनुपर्छ भन्ने एउटा त्यो कन्सेप्टको विकास भएकै थिएन होइन। मान्छे चाहिँ को मृत्यु भएपछि जलाउनुपर्छ अथवा त्यसलाई चाहिँ नि होइन के गर्नुपर्छ, त्यसको अन्त्येष्टि संस्कार आफ्नो आफ्नो धार्मिक मूल्य मान्यता अनुसार भन्ने त्यो खालको कन्सेप्टको विकास पनि भएको थिएन होइन। अरू समाजका छुवाछुत प्रथा, जातीय प्रथा होइन, धार्मिक विषयहरूको विकास पनि धेरै पछि भएको हो। यी जति पनि इन्फर्मल चाहिँ कल्चरल नर्म्स भ्यालुजहरू छन् यो के हो भन्दाखेरि धेरै लामो समयको अनुभवबाट विकास हुन्छन् भन्छ। अर्को formal institution can be design or created होइन, they do not naturally emerge, rather they are deliberately design भन्छ। यो चाहिँ के हुन्छ भन्दाखेरि फर्मल इन्स्टिट्युसन भनेको राज्यले आवश्यकता अनुसार होइन राज्य सञ्चालनलाई चाहिँ नि व्यवस्थित बनाउनको लागि राज्यको गभर्नेन्स सिस्टमलाई चाहिँ इफेक्टिभ र इफिसियन्ट बनाउनलाई के गर्छ भन्दाखेरि समय सापेक्ष ढङ्गले संस्थाहरू स्थापना गर्दै जाने हो होइन। हिजो चाहिँ नि नेपालको संविधानले सीमित चाहिँ नि होइन संस्थागत संरचनाको रूपमा संवैधानिक निकायहरू बनाएको थियो। पछिल्लो समयको संविधानले फेरि के गर्यो भन्दाखेरि संवैधानिक निकायहरूको सङ्ख्या थपेर 13वटा बनाइदियो। यो के हो भन्दाखेरि आवश्यकता अनुसार इन्स्टिट्युसनहरू थपिँदै जान सक्छन्। हिजो चाहिँ नेपाली सेना र नेपाल प्रहरी मात्रै संरचना थियो। 10 वर्षको जनयुद्धमा चाहिँ नि होइन विद्रोही पक्षसँग लड्नको लागि राज्यले सशस्त्र प्रहरी बल जुन एउटा आर्म पुलिस फोर्सको कन्सेप्ट नयाँ ल्यायो। यसरी के हुन्छ भन्दा समय सापेक्ष ढङ्गले इन्स्टिट्युसनहरू त निर्माण हुँदै कोल्याप्स हुँदै जान्छ होइन। हिजो कुनै काल समयमा आवश्यकता अनुसार विभिन्न खालको सार्वजनिक संस्थानहरूको निर्माण गरियो। तिनी सार्वजनिक संस्थानहरूको आवश्यकता र औचित्यता के छ भनेर अध्ययन गर्दै जाँदाखेरि केही सार्वजनिक संस्थानहरू कोल्याप्स भए, केही सार्वजनिक संस्थानहरू कन्टिन्यू रूपमा अगाडि बढे।
हो, यो के हो भन्दा यिनीहरू भनेको राज्यको तपाईँको औपचारिक संस्थाहरू हुन्। यो फर्मल इन्स्टिट्युसन भनेको आवश्यकता अनुसार सरकारले अथवा राज्यले निर्माण गर्न अथवा त्यसलाई विघटन गर्न सक्छ। यसरी चाहिँ यो के हो भन्दाखेरि process of formulating the institution, होइन, इन्स्टिट्युसन बनाउने एउटा तरिकाहरू यसरी बन्छ भन्ने सामान्य कुरा चाहिँ गरेको है। अब यहाँनिर चाहिँ हामीले बुझ्न पर्ने कुरा के छ भने न्यू इन्स्टिट्युसनालिजम भन्ने कन्सेप्ट आएको छ। यो न्यू इन्स्टिट्युसनालिजम भनेको त्यति ठुलो ड्रास्टिकल्ली चाहिने चेन्ज भएको छुट्टै चाहिने होइन डिस्टिङ्क्ट थ्योरिटिकल अप्रोच होइन। इन्स्टिट्युसनालिजम थ्योरीलाई नै पछिल्लो समयमा अलि फरक ढङ्गले बुझ्न थालिएको छ। यसको नवीनतम चाहिने सोच हो, चिन्तन हो भनेर बुझ्नु होला है। इन्स्टिट्युसनालिजम थ्योरीले खालि के भन्छ भन्दाखेरि फर्मल र इन्फर्मल इन्स्टिट्युसनहरू हुन्छन् भन्ने कुरा गर्छ र त्यो दुईटा इन्स्टिट्युसनको बारेमा व्याख्या विश्लेषण गर्छ। तर न्यू इन्स्टिट्युसनालिजम थ्योरीले के गर्छ भन्दाखेरि फर्मल र इन्फर्मल इन्स्टिट्युसनको सामाजिक भूमिका के हुन्छ अथवा समाजका मान्छेहरूसँग त्यसको चाहिने रिलेसन कस्तो हुन्छ, होइन, फर्मल इन्स्टिट्युसन र इन्फर्मल इन्स्टिट्युसनले व्यक्तिको व्यवहारलाई कसरी रूपान्तरण गर्छ अथवा व्यक्तिको व्यवहारमा त्यसले चाहिँ कस्तो खालको इम्प्याक्ट पार्छ, होइन, भन्ने कुरालाई चाहिँ यसले पछिल्लो समयमा अलिकति व्यापक ढङ्गले चाहिँ अध्ययन गर्दै गएको छ। त्यसलाई न्यू इन्स्टिट्युसनालिजम भन्छौँ है। यसले के भन्छ भने new institutionalism is an approach to the study of institution that focus on the effect of the formal and informal rule on the behavior of the individual and group. यसले भन्न खोजेको के हो भन्दाखेरि यो पछिल्लो समय इन्स्टिट्युसनालिजम थ्योरीलाई कसरी चाहिँ अध्ययन गर्न थालियो भने त्यो जस्तो फर्मल इन्स्टिट्युसनले चाहिँ व्यक्तिको व्यवहारलाई अथवा समाजलाई कस्तो खालको सन्देश दिइरहेछ भन्नेसम्म पनि अध्ययन गर्न थालियो, होइन। जस्तै उदाहरणको लागि एउटा व्यक्ति, होइन, दुईजना व्यक्ति एउटै एउटै स्वभावको व्यक्ति, एउटा चाहिँ नि नेपाली सेनामा जागिरी खायो, एउटा मान्छे चाहिँ नि निजामती सेवामा जागिरी खायो भने सेनामा जागिरी खाएको मान्छे 10 वर्ष 15 वर्षपछि मूल्याङ्कन गर्दाखेरि चाहिँ उसको व्यवहार जुन खालको अलिकति कडा स्वभाव हुने, रुखो स्वभाव हुने, होइन, अर्डर अथवा चेन अफ कमान्डमा डिरेक्सनमा चाहिँ विशेष भएका त्यस्तो खालको बिहेभियरल कल्चर भेटिन्छ भने त्यही मान्छे निजामती सेवामा 10 वर्ष 15 वर्ष काम गर्दै जाँदाखेरि उसको स्वभाव चाहिँ थोरै फ्लेक्जिबल हुन सक्छ। त्यस्तै खालको स्वभाव भएको मान्छे एउटा शिक्षकको रूपमा विद्यालयमा पढाउँदै जाँदाखेरि 10-15 वर्षपछि हेर्दा उसको व्यवहार चाहिँ नि निजामती सेवा र सेनाभन्दा फरक हुन सक्छ। त्यो किन भएको हो भन्दाखेरि संस्थाभित्र भएको दुईटा कुरा हामीले माथि पढे जस्तो एउटा फर्मल इन्स्टिट्युसन संस्थाको संरचनाले नै मान्छेको व्यवहार निर्धारण गरिदिन्छ। जस्तै उदाहरणको लागि निजामती सेवाको खरदारबाट करियर स्टार्ट भएको मुख्य सचिवसम्म हाइरार्की हुन्छ है। त्यही कुरा चाहिँ नि शिक्षक सेवाभित्र जागिरी खाने मान्छेहरूको शिक्षकको चाहिने हाइरार्की हुँदैन। अब हामीले स्ट्रक्चर नै यस्तो खालको हाइरार्की बनाइसकेपछि त्यो हाइरार्की अनुसार मान्छेको व्यवहार र स्वभावमा परिवर्तन देखा पर्नु त्यो आवश्यक छ र त्यो अनिवार्य छ, हैन, त्यो देखिन्छ। जहाँ हाइरार्की छैन उनीहरूको व्यवहार, स्वभाव र प्रवृत्ति त्योभन्दा अलग हुन सक्छ। यसको अर्थ के हो भन्दा राज्यले बनाएको जो फर्मल इन्स्टिट्युसन छ नि, स्ट्रक्चर बनाइदिएको छ नि राज्यले, त्यो स्ट्रक्चरले मान्छेको व्यवहारमा नै चाहिँ इम्प्याक्ट पार्दो रहेछ भन्ने बुझ्यो है। एउटा पाटो त्यो हो। अर्को स्ट्रक्चरलाई छोडिदिउँ एकछिनलाई, संस्थाभित्रको इन्फर्मल प्र्याक्टिस हेरौँ। इन्फर्मल जुन इन्स्टिट्युसन भने मैले अघि, संस्थाभित्र विकास भएका जो व्यवहारिक प्रवृत्तिहरू छन् अथवा मूल्य मान्यताहरू छन् त्यसले पनि व्यक्तिको व्यवहारलाई चाहिँ फरक पार्दो रहेछ। हेर्नुहोस् होइन, फरक एउटै खालको स्वभाव भएका मान्छे अघि मैले भने जस्तो सेनाभित्र काम गर्दै जाँदाखेरि 10-15 वर्षपछि उसको स्वभाव फरक देखिने, निजामतीभित्र जाँदै गर्दा अर्कै देखिने, शिक्षक सेवाभित्र जाँदा अर्कै देखिने। कारण के हो भन्दाखेरि त्यो संस्थाभित्रको मूल्य र मान्यताले व्यक्तिको व्यवहार र प्रवृत्तिलाई समेत प्रभावित बनाउन सक्यो होइन। इन्फर्मल इन्स्टिट्युसनले व्यक्तिको भूमिकालाई फरक पार्दो रहेछ। हो, यस्तो खालको विषयवस्तुको अध्ययन गर्नुपर्छ भन्ने मान्यतालाई न्यू इन्स्टिट्युसनालिजम भन्छ। संस्थाले व्यक्तिलाई कति असर पुर्याउँछ, संस्थाले समाजलाई कति असर पुर्याउँछ। हेर्नुहोस् है, अहिले पछिल्लो समयमा इन्स्टिट्युसनल स्टडी गर्दा, यसको एनालाइसिस गर्दा के देखिन्छ भने संस्थाहरूको प्रभाव समाजमा कस्तो छ भनेर अध्ययन गर्न थालिएको छ है। हाम्रो व्यवहार, हाम्रो स्वभाव, हामीले बनाएका प्रणालीहरू, हामीले बनाएको चाहिने जुन एउटा एडमिनिस्ट्रेटिभ कल्चर अथवा अर्गनाइजेसनल कल्चरले समाजको चाहिँ व्यवहारलाई रिफ्लेक्ट गर्छ। हेर्नुहोस्, है। कुनै समयमा यसको 100 वर्ष पहिला नेपालमा नेपाली सेनामा जागिरी खानु भनेको चाहिँ नि शासकहरूका छोराछोरीले जागिरी खान्थे। नेपालमा निजामती सेवा भन्ने कन्सेप्ट नै थिएन। त्यति बेला सेनाको जर्नेल कर्नेलहरूलाई धेरै नै सम्मान हुन्थ्यो। तर समाज विकसित हुँदै गयो। विकसित हुँदै जाँदाखेरि यस्तो खालको चाहिने प्रभाव पर्यो कि समाजमा निजामती सेवा जो अलिकति फ्लेक्सिबल छ र सिभिल होइन एउटा प्याटर्नमा छ, यसलाई चाहिँ नि होइन अलिकति सम्मान बढ्दै गएको पाइयो। तर यो विरासतलाई निजामती सेवाले जोगाउन नसक्दा अहिले चाहिँ नि निजामती सेवाभित्र जुन पावरको एब्युज भएको छ, करप्सन दिनादिन बढ्दैछ, मेरिट बेसमा सेलेक्ट भएका कर्मचारीहरू पनि होइन निलम्बनमा परिरहेका छन्। अहिले के भयो भन्दाखेरि फेरि मैले बजारमा साथीभाइहरूको कुराहरू सुन्दा उनीहरू के भन्छन् भने यो सेतो सर्ट लाएर हिँड्न पनि डर लाग्ने र लाज लाग्ने स्थिति आयो। यो भन्न खोजेको के हो भन्दा हामीले संरचनाभित्र बसेर काम गर्दै गर्दा हामीले कस्तो खालको एडमिनिस्ट्रेटिभ कल्चरको विकास गर्यौँ त, त्यही अनुसार समाजको व्यवहार निर्धारण। अब पछिल्लो समय के हुँदैछ भन्दा अब निजामती सेवाप्रति हेर्ने दृष्टिकोण पनि परिवर्तन हुन खोजिरहेछ है। अब समाज कता जान्छ भन्ने कुरा छ। हो, यसरी न्यू इन्स्टिट्युसनलिजम के भन्छ भन्दा राज्यका जति पनि इन्स्टिट्युसन छन्, त्यो इन्स्टिट्युसनभित्रका इन्फर्मल प्र्याक्टिसहरू छन्, त्यसले के गर्छ? समाजमा एउटा धारणा विकास गर्छ। समाजले त्यसलाई गर्ने सम्मान, त्यसलाई गर्ने व्यवहार होइन, प्रवृत्ति त्यो त्यो ठ्याक्कै रिफ्लेक्ट हुन्छ है। त्यसले गर्दाखेरि समाजको विकास क्रमसँगै कहिलेकाहीँ कुनै संस्थाले बढी सम्मान पाउँछ अथवा सपोर्ट पाउँछ होइन, समाजले लेजिटिमाइज गर्छ, कहिलेकाहीँ त्यो परिवर्तन हुन्छ। हेर्नु, सधैँभरि एक नासको नहुन सक्छ। कुनै समयमा नेपाली सेनाको जर्नेल कर्नेलहरूप्रति उच्च सम्मान थियो भने आज त्योभन्दा बेसी सम्मान अर्को कुनै संस्थाको नेतृत्वलाई हुन सक्ने देखिन्छ र यसको 25, 30, 40 वर्षपछि त्योभन्दा फरक खालको संस्थाप्रति मान्छेको विश्वास जान सक्छ। यो सबै किन हुन्छ भन्दा इन्स्टिट्युसनको हाम्रो स्ट्रक्चर, त्यसको चाहिँ व्यवहार प्रवृत्तिले फरक पार्छ। स्ट्रक्चरले पनि फरक पार्छ। हेर्नु, सामाजिक मान्यतालाई, मान्छेको आकर्षणलाई स्ट्रक्चरले फरक पार्छ। अहिले तपाईँको निजामती सेवा विधेयक संसदमा छलफल हुँदा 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 यत्रो बहस छलफल होइन, यत्रो समयसम्म किन विधेयक चाहिँ कानुनको रूपमा बाहिर आउन सकेन भन्दाखेरि एउटा तर्क त स्ट्रक्चर पनि हो नि। हिजो चाहिँ हाम्रो के थियो भन्दाखेरि श्रेणीगत हिसाबले चल्थ्यो होइन, श्रेणी अनुसार थियो। अहिले यसलाई चाहिँ नि होइन, यसलाई चाहिँ नि यो तहगत रूपमा लिन खोज्दाखेरि कर्मचारीले त्यसलाई असन्तुष्टि पोखिरहेछन् होइन। हिजो चाहिँ हामी राजपत्राङ्कित द्वितीय, तृतीय होइन अथवा प्रथम श्रेणी, विशिष्ट श्रेणी भन्थ्यो। अब 6 तह, 7 तह, 8 तह, 9 तह बनाउँदै गर्दाखेरि के भयो? उनीहरूलाई चित्त बुझेन। भनेको राज्यले तपाईँको फर्मल स्ट्रक्चरलाई नै रिफर्म गर्दा, स्ट्रक्चरलाई फरक बनाइदिँदा पनि के हुँदो रहेछ भन्दा मान्छेको त्योप्रति हेर्ने दृष्टिकोण, आकर्षणमा पनि तलमाथि पर्दो रहेछ होइन। हिजो चाहिँ सङ्घीय निजामती सेवामा इन्ट्री भएको होइन कर्मचारीहरूलाई स्थानीयमा चाहिँ समायोजन गर्दा, प्रदेशमा समायोजन गर्दा के भयो भन्दा मान्छेहरूको त्यो सेवाप्रतिको आकर्षणमा नै अलिकति फरक पर्न आयो। त्यसले गर्दाखेरि राज्यको संस्थाको दुइटै पाटो, फर्मल र इन्फर्मल, जो एउटा इन्स्टिट्युसन हामीले भन्यौँ, त्यसको समाजसँगको सम्बन्ध कस्तो हुन्छ त, समाजको त्यो प्रतिको हेर्ने दृष्टिकोण र व्यवहारहरू किन रूपान्तरण हुन्छ र कसरी रूपान्तरण हुन्छ भन्ने विषयमा चाहिँ न्यू इन्स्टिट्युसनलिजमले कुरा गर्छ है। New institutionalism assume that institutions play a crucial role in shaping the individual and collective behavior. Institutions are the rule, norms, and practice that guides the human interaction and shape the social order. होइन, मैले बोलेको कुराहरू यिनी यिनी कुराहरू यहाँ छन्। New institutionalism provides a valuable theoretical framework for understanding the role of institution in shaping the social, political and economic phenomena. राज्यको राजनीतिक, सामाजिक, आर्थिक सम्पूर्ण फेनोमेनालाई निर्धारण गर्ने, त्यसलाई चाहिँ रूप होइन रेखा चाहिँ कोर्ने काम कसले गर्छ भन्दाखेरि यो चाहिँ थ्योरिटिकल फ्रेमवर्क होइन, त्यो एउटा इन्स्टिट्युसनलिजमको भूमिका हुन्छ। New institutionalism encompasses the three major strand which are explained below भनेर मैले यहाँ राखेको छु। तिनवटा टाइपको चाहिँ कुरा गर्छ यसले है। न्यू इन्स्टिट्युसनलिजमले तिनवटा थ्योरिटिकल बेसमा कुरा गर्छ। एउटा सोसियोलोजिकल इन्स्टिट्युसनलिजम भन्छ है। यो सोसियोलोजिकल इन्स्टिट्युसनलिजमले कस्तो कुरा गर्छ भने it predicts that the norm and formal rule of institution guide and shape the action and behavior of actor within the institution भन्छ। यसले के भन्यो भने त मैले अघि भनेको कुरा गर्यो है।
सङ्गठन अथवा संस्थाको जुन नियम छ अथवा त्यसको कोड अफ कन्डक्ट छ, त्यसको फर्मल र इन्फर्मल जुन एउटा इन्स्टिट्युसनको कुरा गर्यौँ हामीले, त्यसले के गरिदिन्छ भन्दा व्यक्तिको चाहिँ व्यवहारलाई निर्धारण गर्छ भन्यो। Sociological institutionalism is a form of new institutionalism that concern the way in which institution create meaning for the individual भन्यो, होइन? व्यक्तिले के काम गर्ने भन्ने कुरा संस्थाले नै निर्धारण गरिदिन्छ भन्यो। तपाईँ सेक्सन अफिसरको जागिरी खानुभयो, सेक्सन अफिसरले के गर्ने भन्ने कुरा निजामती सेवा ऐनले प्रष्ट बनाउनु पर्छ, अथवा निजामती सेवाभित्र पहिला जुन प्र्याक्टिस छ, अफिसरले जे जे काम गर्नुपर्ने छ त्यो काम चाहिँ उसले गर्नुपर्छ भन्यो, होइन? तपाईँ चाहिँ एउटा विश्वविद्यालय अथवा विद्यालयमा शिक्षकको रूपमा चाहिँ नि प्रवेश गर्नुभयो भने तपाईँले के विषय, कुन होइन विषय के कसरी पढाउने भन्ने कुरा चाहिँ त्यो संस्थाको प्र्याक्टिसले अथवा त्यो संस्थाको है नीतिगत अथवा व्यवहारिक पक्षले तपाईँको व्यवहारलाई गाइड गर्छ भन्न खोजेको यसले चाहिँ है। भन्न खोजेको कुरा के हो भन्दा व्यक्ति प्रमुख होइन कि संस्था र संस्थाको प्र्याक्टिस अथवा संस्थाको मूल्य र मान्यता प्रमुख तत्त्व हुन्छ। त्यो संस्थाको मूल्य मान्यता र प्र्याक्टिसले के गर्छ भन्दा व्यक्तिलाई चाहिँ डोर्याउँछ भन्न खोजेको सोसियोलोजिकल इन्स्टिट्युसनले त्यस्तो भन्छ है। संस्थाले व्यक्तिलाई डोर्याउँछ र व्यक्ति चाहिँ संस्थालाई पछ्याउँछ भन्छ, फ्लो गर्छ है। अर्को भनेको रेसनल चोइस इन्स्टिट्युसनालिजम भन्ने छ। यो थ्योरिटिकल अप्रोचले के भन्छ फेरि भने institution are creation of rational individual who decide on the basis of calculation of the cost benefit associated with alternatives भन्यो। यसले फेरि के भन्यो भन्दा माथिल्लो भन्दा फरक कुरा गर्यो। यसले के भन्यो भने इन्स्टिट्युसन प्रमुख तत्त्व होइन, इन्स्टिट्युसन भन्ने कुरा त रेसनल इन्डिभिजुअलले निर्माण गर्ने कुरा हो, होइन? मान्छे जो बौद्धिक जमात छ अथवा विवेकशील प्राणी छ त्यसले नै राज्यको संरचना निर्माण गरेन भने कसरी त्यो संरचनाले व्यक्तिलाई गाइड गर्छ? र पहिलो कुरा चाहिँ रेसनल इन्टेलिजेन्स जुन एउटा ह्युमन बिङ छ होइन, अथवा इन्डिभिजुअल पर्सन जो रेसनल पर्सनहरू छ तिनीहरूले नै राज्यका संरचना निर्माण गर्छन्। त्यसले गर्दाखेरि व्यक्ति प्रमुख हो, व्यक्तिले संस्थागत संरचना निर्माण गर्छ भन्यो यसले। तर फेरि निर्माण गरेको संरचनाले व्यक्तिलाई गाइड गर्ने कुरामा चाहिँ यसले इन्कार गर्दैन है। Rational choice theory assume that individual weighs the cost and benefit of their action and make decision accordingly. However, it recognizes that individuals are also influenced by the institutional context in which they operate. यसले के भन्यो भने रेसनल इन्डिभिजुअलले चाहिँ संस्था निर्माण गर्छ, त्यो संस्था निर्माण गरिसकेपछि त्यो संस्थाको मूल्य मान्यताले व्यक्तिको व्यवहार र प्रवृत्तिलाई प्रभाव चाहिँ पार्छ भन्ने कुरा यसले स्वीकार गर्छ। यसको माथिल्लो थ्योरिटिकल अप्रोच भन्दा भिन्न कुरा एउटा मात्रै के हो भने माथिल्लोले चाहिँ नि इन्स्टिट्युसनल इन्फ्लुएन्स इन्डिभिजुअल पर्सनमा पर्याप्त हुन्छ, त्यसलाई प्राथमिकतामा राख्थ्यो भने यसले चाहिँ नि व्यक्तिलाई प्राथमिकतामा राख्यो है। व्यक्तिले संस्था निर्माण गर्छ र त्यो संस्थाले व्यक्ति अनुकूल चाहिँ काम गर्छ अथवा व्यक्तिलाई प्रभावित पार्न सक्यो भन्ने कुरा यो रेसनल चोइस इन्स्टिट्युसनले गर्छ। अर्को हिस्टोरिकल इन्स्टिट्युसनालिजम छ। यो इन्स्टिट्युसनालिजमले के भन्छ भने historical institutionalism emphasize the importance of the historical continuity in the development and persistence of the institution. यसले के भन्यो भने यो इन्स्टिट्युसन निर्माण हुने कुरा व्यक्तिले मात्रै होइन है। माथि रेसनलले चाहिँ नि व्यक्तिले बनाउँछ भन्थ्यो, यसले के भन्यो भन्दाखेरि यो हाम्रो इतिहासको अभ्यास गर्दै जाँदा, इतिहास अथवा एउटा सोसाइटीको इभोल्युसन हुँदै जाँदा इभोल्युसनका विभिन्न फेजहरूमा होइन के हुन्छ भन्दा संस्थाहरू निर्माण हुँदै जाने हो होइन। हिजो नेपालको सन्दर्भमा राणाकालीन शासनमा चाहिँ नि एउटा खालको संस्थाको संरचना राज्य सञ्चालनको लागि स्थापित थिए। पछि चाहिँ नि लोकतान्त्रिक एउटा होइन प्रजातान्त्रिक मूल्य मान्यताहरू एडप्ट हुँदै जाँदा संस्थागत संरचनाहरू थपिँदै गयो अथवा त्यसमा चाहिँ नि होइन नयाँ नयाँ संस्थाहरूको निर्माण हुँदै गयो। त्यसले गर्दा यो संस्थाहरू कस्तो हुने, कति हुने, कुन सन्दर्भमा होइन कस्तो खालको संस्थाहरूलाई सुधार गर्ने भन्ने विषय त यो इतिहासले लेखाजोखा गर्ने विषय हो। यो एउटा व्यक्तिको चाहिँ स्वविवेकको कुरा होइन, यो घटना र परिस्थितिले संस्थागत संरचनाहरू निर्माण गर्ने कुरा हो। कतिपय स्थितिमा एउटा चाहिँ इन्डिभिजुअल पर्सन अथवा चाहिँ कलेक्टिभ वेमा केही व्यक्तिहरूले राज्यको संस्थागत संरचना निर्माण गर्ने होइन विभिन्न खालको रीतिथिति, संस्कार, मूल्य मान्यताहरू विकास गर्ने सोचहरू बनाउलान्, तर त्यसलाई चाहिँ समाजले लेजिटिमाइज गरेन अथवा चाहिँ राज्यको होइन एउटा लिगल फ्रेमवर्कले त्यसलाई समेट्न सकेन भने त्यसले सार्थकता लिन सक्दैन।
त्यसले गर्दाखेरि इतिहास महत्त्वपूर्ण कुरा हुन्छ है। ऐतिहासिक घटनाक्रम अनुसार नै मान्छेको व्यवहार अथवा चाहिँ राज्यका संरचना निर्माण हुन्छन् भन्छ। It argue that institution arises as a result of the historical process. Historical institutionalism is a new institutionalism that emphasize how timing, order and path dependence affect the institutions and shape the social, political and economic behavior and change भन्छ। यो चाहिँ नि इतिहासबाट नै संस्थाहरू निर्माण हुन्छन् भन्ने यो संस्था निर्माणका फिलोसोफीका कुराहरू यिनीहरूले गर्छन्। अब हामीले चाहिँ इन्स्टिट्युसनको थ्योरी, यो इन्स्टिट्युसनलिजम डेभलपमेन्ट म्यानेजमेन्टमा पढ्दैछौँ। त्यसले गर्दाखेरि यसको सम्बन्ध हामीले हेर्न खोजेको के हो भने यो फर्मल र इन्फर्मल दुइटै इन्स्टिट्युसनको डेभलपमेन्टसँग कस्तो खालको सम्बन्ध छ भनेर हामीले हेर्न पर्ने हुन्छ। अब यो थ्योरी आएकै किन हो भन्दाखेरि विश्वका राज्यहरू विकासको स्तरको हिसाबले किन यो एकनासका हुन सकेनन्, होइन, राज्यहरू किन विभाजित भए, फरक फरक डेभलपमेन्टल स्टाटस किन देखियो भन्ने हिसाबले इन्स्टिट्युसनको बारेमा अध्ययन गरेको हो। त्यसो भए इन्स्टिट्युसन र डेभलपमेन्टको बिचको सम्बन्ध कस्तो हुन्छ? यसले के भन्छ भने the relationship between the developmental outcomes and institutional activities is very close and complex. Thus, institutional arrangement have large impact on the developmental outcomes भन्छ, हैन। राज्यका इन्स्टिट्युसनहरू कस्ता छन् भन्ने कुराले त्यो राज्यको विकास निर्माणको गतिविधिहरू कसरी सञ्चालित हुन सक्छन् भन्ने कुराले ठुलो अर्थ राख्छ, हैन। राज्यभित्र जसरी संस्थागत संरचना परिपक्व ढङ्गले विकास हुन सक्यो त्यति त्यति विकास हुने हो, होइन संस्थागत प्रोभिजन नै राम्रो हुन सकेन भने राज्यको विकास हुन सक्दैन। जस्तै उदाहरणको लागि 2016 सालभन्दा पहिला नेपालमा विश्वविद्यालयको संरचना थिएन, होइन। त्रिभुवन विश्वविद्यालय स्थापना भएपछि आधिकारिक रूपमा विश्वविद्यालयको संरचनाहरू स्थापना हुँदै गए। त्यसपछि निरन्तर ढङ्गले चाहिँ अघि होइन यो हिस्टोरिकल डेभलपमेन्ट भने जस्तै इतिहासको कालखण्डमा चाहिँ विभिन्न खालका चाहिँ शैक्षिक संस्था र संरचनाहरू निर्माण भएपछि होइन मान्छेहरू शिक्षित हुँदै गए, मान्छेहरू चाहिँ एउटा विभिन्न खालको शिक्षा आर्जन गर्दै रोजगारीमा संलग्न हुँदै मानव विकासको सूचकाङ्क माथि उठ्दै गएको हो। त्यसको अर्थ के हो भन्दाखेरि जब राज्यले एउटा एकाडेमिक इन्स्टिट्युसन बनायो त्यो इन्स्टिट्युसनको इम्प्याक्ट कहाँ पर्यो भन्दा डेभलपमेन्टमा पर्यो, होइन। विकास भनेको के हो भन्दाखेरि विकास भनेको एउटा मल्टिडाइमेन्सनल कन्सेप्ट हो, मानव विकास हो, सामाजिक आर्थिक राजनीतिक रूपान्तरण हो। त्यो रूपान्तरण हुनका लागि के भयो भन्दाखेरि राज्यले शैक्षिक संस्थाप्रति जुन लगानी गर्यो अथवा शैक्षिक संरचनाहरू स्थापना गर्यो त्यसको प्रभाव कहाँ पर्यो भन्दा डेभलपमेन्टमा पर्यो, है। त्यस्तै गरी तपाईँ समाजको विकासको स्तर कहाँ छ भनेर हेर्नको लागि त्यो देशको चाहिँ हेल्थ इन्फ्रास्ट्रक्चर कस्तो छ अथवा सेक्युरिटी पोलिसी र इन्स्टिट्युसन कस्तो छ भन्ने हेर्नुपर्छ। राणाकालीन समयमा जस्तो खालको सेक्युरिटीका इन्स्टिट्युसन र पोलिसी थिए अहिले त्योभन्दा धेरै व्यापक फराकिलो र रूपान्तरणकारी चाहिने पोलिसी इन्स्टिट्युसनहरू हामीले स्थापना गरेका छौँ। भनेपछि इन्स्टिट्युसनको त डेभलपमेन्टसँग त एकदमै चाहिँ घनिष्ठ सम्बन्ध हुन्छ नि, होइन। जस्तो हिजो चाहिँ नि हामीले आदिवासी जनजाति आयोग थिएन, हामी कहाँ मुस्लिम आयोग थिएन, थारू आयोग थिएन, होइन, तपाईँको समावेशी आयोग थिएन, महिला आयोग थिएन। यस्तो खालको एउटा कन्स्टिट्युसनल बडिज नहुँदा र अहिले हुँदा के फरक छ भन्दा कमसे कम एउटा वर्ग, एउटा समाज र एउटा जातिको आफ्नो स्वामित्व राज्यको मूलधारमा छ है। यो एउटा जुन एउटा भल्नरेबल मार्जिनलाइज एउटा कम्युनिटी छ, राज्यको मेन स्ट्रिममा पार्टिसिपेट हुन पाएन, जहिले पनि बोइकट भइरह्यो, होइन। एउटा सोसियल जस्टिसको पर्सपेक्टिभबाट हेर्दा राज्यको अरू वर्ग, समाज र जातिभन्दा पिछडियो, उनीहरूका लागि कम्तीमा एउटा चाहिँ आफ्नो समाजको रूपान्तरणको एउटा अपेक्षा त यसले सिर्जना गरिदियो, होइन, एउटा आश त जगायो। भनेपछि राज्यले इन्स्टिट्युसन निर्माण गर्दै गर्दा के हुँदो रहेछ भन्दा सामाजिक विकासको गति पनि अगाडि आउँदो रहेछ। हो, त्यसले गर्दा इन्स्टिट्युसन र डेभलपमेन्टको बहुत महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस्, अब यो सोसियल कल्चरल नर्म्सलाई हामीले अघि इन्फर्मल इन्स्टिट्युसन भन्यौँ, यसको डेभलपमेन्टसँग कस्तो भूमिका हुन्छ भन्दा आज नेपाल सामाजिक हिसाबले किन डिफ्रेन्सिएट हुन सकेन, डेभलप हुन सकेन, ट्रान्सफर्म हुन सकेन भन्दाखेरि युरोप र अमेरिकाहरूमा जुन खालको इन्स्टिट्युसनल रिफर्म भयो, उनीहरूको सामाजिक सभ्यता, मूल्य, मान्यता समय सापेक्ष ढङ्गले उनीहरूले रिफर्म गर्दै लागे। हामीले के गर्न सकेनौँ भन्दाखेरि एकदमै सुपरस्टिसनल थट, ट्रेडिसनल नर्म्स, भ्यालुजहरू, जसले समाजमा विभेद, शोषण, अन्याय, अत्याचार, विभेदपूर्ण व्यवहारको चाहिने एउटा प्रमोट गर्ने बाहेक त्यसले केही पनि गर्न सकेन। जाति व्यवस्था छ, छुवाछुत प्रथा छ, एकले अर्कोलाई हेर्ने दृष्टिकोणमा मतभेद छ, होइन, समाजमा वर्गीय विभेद छ, होइन, धार्मिक शोषण छ, अन्याय छ, अनि यसले चाहिँ के हुन्छ भन्दा समाज विकसित हुन सक्छ सक्दैन नि, होइन। यिनी जति पनि कुरा बोलियो यो के हो भन्दा इन्फर्मल इन्स्टिट्युसन हुन्, समाजले विकास गरेका, समाजले निर्माण गरेका, कुनै काल समयमा राजा अथवा शासनको नेतृत्व गर्ने शासकले निर्माण गरेका सामाजिक मूल्य मान्यतालाई आजको आधुनिक समाजले पनि त्यसलाई स्वीकार्नु पर्ने बाध्यात्मक परिस्थिति जबसम्म राज्यमा हुन्छ तबसम्म के हुँदैन भन्दा त्यो राज्यको विकासको स्तर पनि कमजोर हुँदै जान्छ, होइन। आज हामीले युरोप अमेरिकालाई किन डेभलप भएको सोसाइटी भनिरहेका छौँ भन्दा तिनीहरूको डेभलपमेन्टको एउटा ब्याकग्राउन्डमा एउटा के पनि कुरा छ भने हामी जस्तो सामाजिक विभेदपूर्ण र अन्यायपूर्ण व्यवहार र प्रवृत्तिको रूपान्तरण उनीहरूले धेरै वर्ष पहिला नै गरिसकेको हुनाले आज उनीहरू त्यो ठाउँमा गएका हुन्। त्यसले गर्दा विकासलाई त तपाईँको चाहिने इन्फर्मल इन्स्टिट्युसनले धेरै ठुलो अर्थ राख्छ। हेर्नुहोस्, होइन, तपाईँको सार्वजनिक प्रशासनको संरचनाभित्र हेर्नुहुन्छ भने विगत लामो समयदेखि प्रशासनिक एडमिनिस्ट्रेटिभ रिफर्मको लागि नेपालमा पनि प्लानिङ कमिसनहरू बने, विश्व समाजमा पनि एडमिनिस्ट्रेटिभ रिफर्मका लागि विभिन्न खालको थ्योरिटिकल अप्रोचहरू इभल्भ हुँदै आए, होइन। विभिन्न काल समयमा रिसेन्ट ट्रेन्डहरू, कन्टेम्पोरेरी म्यानेजमेन्टका धेरै थ्योरिटिकल अप्रोचहरू आए, नर्मेटिभ रिफर्मका लागि विभिन्न खालको थ्योरिटिकल अप्रोचहरू आए। त्यो किन आएको भन्दा सार्वजनिक प्रशासनभित्र गलत खालको प्र्याक्टिस भयो, गलत खालको चाहिँ कल्चरको, होइन, इस्टाब्लिस भयो। त्यसले गर्दा जबसम्म प्रशासनिक संरचनाभित्रको व्यवहार प्रवृत्तिमा ट्रान्सप्यारेन्सी हुँदैन, अकाउन्टेबिलिटी हुँदैन, होइन, तबसम्म त्यो राज्य विकास हुन सक्दैन। त्यसले गर्दाखेरि संस्था र संरचना अथवा सङ्गठनभित्रको कल्चर पनि विकाससँग जोडिन्छ है। आज सार्वजनिक प्रशासनभित्रको भ्रष्टाचारका कुराहरू जो छन्, होइन, शक्ति र अधिकारको दुरुपयोग गरिरहेको घटनाहरू, सार्वजनिक स्रोत साधनको प्रयोगलाई चाहिने एउटा घमण्डको रूपमा र अहङ्कारको रूपमा चाहिँ समाजलाई देखाउनको लागि, अरूलाई, होइन, प्रभावित पार्नको लागि, एउटा लोभ्याउनको लागि प्रयोग गर्ने जुन एउटा प्रवृत्ति र स्वभावलाई हामीले एउटा स्वीकार गर्यौँ, समाजले त्यसलाई चाहिँ समर्थन देखाउन थाल्यो। त्यसपछि के भयो भन्दाखेरि राज्यको विकासको गतिलाई त्यसले छेक्यो, होइन, कन्स्टेन्ट फ्याक्टरको रूपमा काम गर्यो। किनभने नेपालको राज्यको अर्थतन्त्रको संरचना र स्वरूप जुन छ त्यो अवस्था अनुसार हिँड्न सकिएन भने के हुन्छ भन्दा देशको विकासको चरण चाहिँ अगाडि जान सक्दैन। त्यसले गर्दा फर्मल र इन्फर्मल इन्स्टिट्युसनको डेभलपमेन्टमा ठुलो भूमिका छ। Some institution can have quite different consequences under the different situation भन्छ। कुनै कुनै के हुन्छ भन्दाखेरि इन्स्टिट्युसनहरू त्यो समय र अवस्था अनुसार चाहिँ फरक खालको रिजल्ट दिन्छन्, होइन। जस्तै उदाहरणको लागि एउटै संविधान पनि, होइन, तपाईँको एउटा शासकले त्यो संविधानको कार्यान्वयन गर्दा अथवा कानुनहरू कार्यान्वयन गर्दा एक ढङ्गले त्यसको व्याख्या गर्छ, अर्को आउँदा अर्कै ढङ्गले व्याख्या गर्छ। हेर्नुहोस् है, हामी कहाँ पनि विगत 72 सालपछि संविधान निर्माण गर्दै गर्दा पनि एउटा दलको सरकारको समीकरण हुँदाखेरि त्यो संविधानको व्याख्या एउटा ढङ्गले गरिरहेको हुन्छ, अर्को आउँदाखेरि अर्को ढङ्गले गरिरहेको हुन्छ। त्यो संविधान के हो भन्दा इन्फर्मल के अरे एउटा फर्मल इन्स्टिट्युसन हो। त्यो इन्स्टिट्युसन पनि के हुन्छ, सिचुएसन अनुसार मान्छेहरूले फरक तरिकाले व्याख्या गरिदिन्छन्। त्यस्तै गरी राज्यको जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख आयुक्त को आउँछ अथवा आयुक्तहरू को आउँछन् भन्ने कुराले के गर्ने भयो भन्दा त्यसको व्यवहार, त्यसको अभ्यास र त्यसको चाहिने, होइन, कार्य प्रभावकारिताले निर्धारण गर्ने गर्छ क्या। यसले त्यो भनेको हो, होइन। व्यक्ति को आयो भन्ने कुराले त्यो चाहिँ नि, होइन, संस्थागत एउटा व्यवहार र प्रवृत्तिलाई निर्धारण गर्ने कुराहरू हुन्छ। त्यसले गर्दाखेरि institution can have the quite different consequences under different situation. Situation अनुसार त्यो इन्स्टिट्युसनको भूमिका र त्यसको दिने परिणाम चाहिँ बदलिन सक्छ है भन्छ यसले चाहिँ। अब institutionalism focus on the relationship between the state institution and their impact in achieving development outcome, होइन, अघि कुरा गऱ्यौँ हामीले। Decision of formal government arrangement are influenced by the characteristic of the informal institution. यसले के भन्यो भन्दाखेरि फर्मल इन्स्टिट्युसनले जति पनि डिसिजन अथवा पोलिसी बनाउँछ त्यसलाई इन्फर्मल इन्स्टिट्युसनले प्रभाव पार्छ। किन भन्दाखेरि एडमिनिस्ट्रेटिभ कल्चर अथवा फर्मल इन्स्टिट्युसनल फ्रेमवर्कभित्र बसेर काम गर्ने जति पनि प्रशासनिक राजनीतिक संरचनाभित्र बस्ने मान्छेहरू छन्, यिनीहरूको व्यवहार र प्रवृत्ति भनेको सोसाइटीको रिफ्लेक्सन हो। समाजको स्तर जहाँ छ त्यही अनुसार नै प्रशासन र राजनीतिक नेतृत्वले पनि व्यवहार देखाउँछ, होइन। हामीले समाजमा चाहिँ एउटा चाहिँ नि विभेदपूर्ण, शोषणपूर्ण, होइन, एउटा खालको कल्चरको विकास गऱ्यौँ, अनि प्रशासनमा र राजनीतिमा जाने मान्छेहरू चाहिँ त्योभन्दा बिसट्टै फरक खालको व्यवहार गरिदियोस् भन्ने अपेक्षा राख्नु बेकार हुन्छ। त्यसले गर्दाखेरि यसले के भन्छ भन्दाखेरि गभर्मेन्टको फर्मल जुन एरेन्जमेन्ट छ, होइन, यसका डिसिजनहरू पनि के हुन् भन्दाखेरि इन्फर्मल इन्स्टिट्युसनको क्यारेक्टरले प्रभाव पार्न सक्ने हुन्छ है। त्यसले गर्दा पहिलो विषय भनेको सामाजिक रूपान्तरण आवश्यक छ। समाजका मान्छेहरूलाई इथिकल भ्यालुज, नर्म्स, होइन, एउटा खालको जुन एउटा मोरल शिक्षाको आवश्यकता छ। बच्चैदेखि चाहिँ एउटा हामीले समाजको, होइन, इन्डिभिजुअल पर्सनलाई जसरी स्कुलिङ गर्दै गयौँ, त्यसै अनुसार नै राज्यको नेतृत्वमा पुगेपछि उसले चाहिँ व्यवहार गर्ने हो, उसले त्यही खालको निर्णयहरू गर्ने हो भन्छ यसले चाहिँ। The development plan program are directed by the state institution, the interest of society and activities of the formal organizational structure or government institution are also shaped by the established informal rule and norms. सबै कुराहरूलाई इन्फर्मल रुल र नर्मले एकदमै चाहिँ प्रभाव पार्छ भन्छ है। समाज जहाँ छ, राज्यका संरचनाहरू पनि त्यही हुन्छ, त्यसै गरी काम गर्छ। अब development program are determined and implemented by state institution, होइन। राज्यको विकास निर्माणका योजना परियोजनाहरू भनेको राज्यका संस्थाहरूले बनाउने हो, राज्यको योजना आयोगले बनाउला अथवा, होइन, जुन लाइन मिनिस्ट्रीहरूको समन्वय सहकार्यबाट विभिन्न खालको योजनाहरू बन्लान्। Informal institution are created in such a way that may facilitate or hinders the development outcome, होइन। इन्फर्मल इन्स्टिट्युसनहरू जो प्र्याक्टिसहरू, नर्म्सहरू, भ्यालुजहरू यसरी विकास हुन्छन् कि कतिपय अवस्थामा त्यसले डेभलपमेन्टलाई कन्स्ट्रेन्ट फ्याक्टरको रूपमा काम गर्छन्, कहिलेकाहीँ फेसिलिटेसनको रूपमा काम गर्छन्, होइन। त्यसले गर्दा हामीले कस्तो खालको कल्चरको विकास गऱ्यौँ भन्ने कुराले त्यसलाई अर्थ राख्छ। Formal structure and organizational culture rules may provide advantage to certain interest of the particular group. यसले के भन्छ भन्दाखेरि कहिलेकाहीँ फर्मल जुन एउटा स्ट्रक्चर हुन्छ, अर्गनाइजेसनल कल्चर हुन्छ, त्यसले कहिलेकाहीँ के गर्छ भन्दाखेरि सर्टेन इन्ट्रेस्ट ग्रुपको अथवा पर्टिकुलर ग्रुपको इन्ट्रेस्टमा मात्रै काम गर्न पनि सक्छ। जस्तै उदाहरणको लागि मधेसी आयोग, थारू आयोग, होइन, आदिवासी जनजाति आयोग, त्यसको अर्थ के हो भन्दाखेरि एउटा पर्टिकुलर ग्रुपको इन्ट्रेस्टमा काम गर्ने, त्यसलाई प्रमोट गर्नका लागि निर्माण गरेको संस्थाहरू हुन्थ्यो, होइन, त्यसरी पनि काम गर्न सक्छ। यो पोजिटिभ सेन्समा भयो। नेगेटिभ सेन्समा कुरा गर्नुहुन्छ भने हिजो हामी कहाँ भएको राणा शासन अथवा, होइन, एउटा राजतन्त्रात्मक व्यवस्थामा के हुन्थ्यो भन्दा एउटा इलिट पर्सन अथवा एउटा, होइन, तिनीहरूको एउटा कम्युनिटी अथवा ग्रुपको एउटा फेभरमा मात्रै संस्थाको संरचना बनाउने अथवा उनीहरूलाई लाभ दिने खालका मात्रै अभ्यास र प्र्याक्टिसहरू, विकास निर्माणका योजना परियोजनाहरू निर्माण गर्ने त्यो खालको अभ्यास पनि हामी कहाँ थियो। अब यसले के भन्छ, होइन, फाइनल्ली कन्क्लुड के गर्छ भने some societies become poor because their institution constrain the economic activities of the citizen. इन्स्टिट्युसनलिजम र न्यू इन्स्टिट्युसनलिजम थ्योरीको मकसद अथवा फाइनल चाहिँ कन्क्लुजन के हो भने विश्वका राज्यहरू, कोही राज्यहरू कमजोर भए, किन कमजोर भए भन्दाखेरि त्यो राज्यका इन्स्टिट्युसनहरू कमजोर भए, होइन। हिजो जस्तो लिच्छवी कालमा, होइन, किराँत कालमा, गोपाल वंशको समयमा के भयो भन्दा त्यहाँ चाहिँ नि यो स्पेसलाइज्ड डिफ्र्याक्टेड फर्मको चाहिँ इन्स्टिट्युसनहरू थिएनन्, होइन। King was all in all, राजाले नै सबै गर्ने, एक्जिक्युटिभ, लेजिस्लेटिभ, जुडिसियरी सबै फङ्सनहरू क्यारी चाहिँ राजाले गर्नुपर्ने, होइन। अहिले जस्तो हामी कहाँ शिक्षाका संरचना थिएन, सार्वजनिक संस्थानका संरचनाहरू थिएनन्, होइन, त्यसपछि तपाईँको स्वास्थ्यको संरचना थिएन, अरू अरू चाहिने प्रशासनिक संरचनाहरू थिएन। अनि यस्तो खालको व्यवस्थामा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ नि इकोनोमिक एक्टिभिटिजहरू अथवा राज्यको डेभलपमेन्टल एक्टिभिटिजहरूले प्रमोट हुनै नै पाउँदैन, उनीहरूले फेसिलिटेट हुन पाउँदैन। त्यसले गर्दाखेरि राज्यहरू पछाडि पर्नुको कारण के हो भन्दाखेरि समय सापेक्ष ढङ्गले संस्थागत संरचनाहरू र संस्थागत चाहिँ नि मूल्य मान्यताहरूलाई परिमार्जन गर्न सकेनन् र राज्यहरू पछाडि परे भन्छ, होइन। साउथ एसियाभित्र प्राय चाहिँ राज्यहरू किन डेभलप हुन सकेनन्, एडभान्स हुन सकेनन् भन्दा साउथ एसियाभित्र एकदमै जकडिएको एउटा कुरीति अथवा सामाजिक मूल्य र मान्यता छ, जो चाहिँ जात व्यवस्थामा, धर्म व्यवस्थामा अथवा वर्णमा अथवा अरू अरू चाहिने एउटा कल्चरल नर्म्स भ्यालुजहरू जसले चाहिने सामाजिक एउटा ह्युमन डेभलपमेन्टमा र समग्र सामाजिक रूपान्तरणमा एउटा अवरोधको रूपमा चाहिँ काम गरिरहेछ। त्यसले गर्दाखेरि राज्यहरूको विकासमा यसले ठुलो अर्थ राख्छ भन्छ। Institution serve as the basis for the rewarding or punishing individual behavior. संस्थाले नै व्यक्तिलाई रिवार्ड गर्ने कि पनिस गर्ने भन्ने निर्धारण गर्छ।
होइन? They have the ability to create appropriate incentives of the desirable economic activities for some group and limit the productive activities of the other group, होइन? यो चाहिँ समयअनुसार एउटा वर्गलाई प्रोत्साहन गर्ने, अर्को वर्गलाई चाहिँ कमजोर बनाउने। पोजिटिभ सेन्समा पोजिटिभ डिस्क्रिमिनेसनको पोलिसीलाई लिन सकिन्छ। नेगेटिभ सेन्समा चाहिँ डिक्टेटरसिप नेचरको शासकले आफ्नो फेभरका मान्छेहरूलाई एउटा व्यवहार र आफ्नो चाहिँ एगेन्स्टमा आउनेलाई अर्को व्यवहार गर्छ भन्न खोजेको। Institutionalism is concerned with the question of how best to design, promote and organize the institution so that development of the country may be maximized. Institutionalism theory केसँग concern हुन्छ भने राज्यले जति सक्छ राम्रा खालका इन्स्टिट्युसनहरू बनाओस्, होइन, स्ट्रक्चरल हिसाबले पनि राम्रा राम्रा इन्स्टिट्युसनहरू बनाउँदै जाओस् र इन्फर्मल हिसाबले पनि समाजका मूल्य मान्यताहरूलाई रूपान्तरण गर्दै जाओस् र संस्थाभित्रको चाहिँ एडमिनिस्ट्रेटिभ अथवा अर्गनाइजेसनल कल्चर पनि सुधार हुँदै जाओस्। त्यति भएपछि मात्रै के हुन्छ भन्दाखेरि देशको विकास निर्माण चाहिँ म्याक्सिमाइज हुँदै जान्छ, होइन, यो चाहिँ अपलिफ्ट हुँदै जान्छ भन्छ। Some countries become poor because they lack the basic institutional structure for the development. यसले के कन्क्लुड गर्यो भने राज्यहरू कमजोर भए, के कारणले कमजोर भए भने तिनीहरूसँग समय सापेक्ष ढङ्गले आवश्यक पर्ने संस्थागत संरचना र सामाजिक तथा, होइन, सङ्गठनिक मूल्य मान्यताहरू व्यवस्थित हुन सकेनन्, व्यवस्थापन गर्न सकिएन। त्यसले गर्दाखेरि राज्यहरू कमजोर भए। जति जति विकसित राज्यहरू भए, जो जो राज्यहरूले प्रगति गरे, तिनीहरूको प्रगतिको एउटा मात्रै कारण के हो भने त्यो राज्यले फर्मल र इन्फर्मल दुइटै इन्स्टिट्युसनलाई रिफर्म गर्दै गयो, समय सापेक्ष सुधार र रूपान्तरण गर्दै गएको हुनाले आज तिनी राज्यहरू माथि उठ्न सफल भएका हुन् भन्ने निष्कर्ष चाहिँ इन्स्टिट्युसनलिजम थ्योरीको हो है। अब यो थ्योरीको कन्सर्न चाहिँ यति हो।